नमस्कार यहाँहरू सबैमा। म फेरि पनि केही अन्तरालपछि यहाँहरू समक्ष उपस्थित भएको छु। जहाँ जहाँबाट मलाई हेरिरहनु भएको छ सम्पूर्ण सहयोगी महानुभावहरू जो रङ्गशाला निर्माण अभियानको अभियन्ता बनेर चाहिँ स्वदेशबाट विदेशबाट हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ, हौसला प्रदान गरिरहनु भएको छ, यहाँहरूप्रति म कृतज्ञ छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी भुटनी कम्युनिटीका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आज चाहिँ म रङ्गशाला स्थलबाटै जोडिएको छु, तर एउटा फरक प्रसङ्गका साथ जोडिएको छु। हामीले जुन परिकल्पना गरेका छौँ, जुन अठोट गरेका छौँ, त्यही अठोट अन्तर्गतको भोलिका दिनमा राष्ट्रका लागि केही न केही योगदान पुगोस् भन्ने हिसाबमा कलाकारिता क्षेत्रसँग सम्बन्धित रहेर, विशेष गरी हामी पेसाले कलाकार, यहाँहरूले माया गर्नुभएको यहाँहरूकै हौसलाको कारणले हाम्रो एउटा पहिलो प्रयास चलचित्र सेन्टी भाइरस निर्माण भएको छ। यसअघि नै हामीले छायाङ्कनका गतिविधिहरू र चलचित्र कहिले प्रदर्शनमा आउँदैछ सम्पूर्ण विवरण हामीले यहाँहरूलाई सार्वजनिक गरिसकेका छौँ। फागुनको 9 गते चलचित्र प्रदर्शनमा आउँदैछ। महाशिवरात्रिको अवसर पारेर यहाँहरू समक्ष हामी पस्किँदैछौँ। यसको निर्माता हुनुहुन्छ डिन्डु लामा, जो चाहिँ हामीसँग सामाजिक कार्य अन्तर्गत, सामाजिक काम अन्तर्गत जोडिनु भएको व्यक्तित्व, अमेरिकामा बसोबास गर्नुहुन्छ, व्यवसायी हुनुहुन्छ उहाँ। गिरान्चोर एकीकृत नमुना बस्ती जुन एउटा ठुलो परिकल्पना थियो त्यतिखेर, त्यो बस्ती निर्माणको बेलामा व्यक्तिगत रूपमा सुरुवातमै हामीलाई अलिकति अप्ठ्यारो परेको बेलामा रु 6 लाख रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो। त्यस पछाडि निरन्तर उहाँका साथीभाइ लगायत आफन्तजनहरूबाट एकीकृत नमुना मुसर बस्ती र एकीकृत नमुना सन्तपुर बस्तीसम्म उहाँले निरन्तर सहयोग गरिरहनु भयो र एउटा चलचित्र निर्माण गरौँ, भोलिका दिनमा त्यसले राष्ट्रका लागि केही योगदान पुर्याओस्, समाजका दुखी पीडित असहाय अशक्तको सहारा बन्न सकियोस्, केही राहत प्रदान गर्न सकियोस् भन्ने उद्देश्यले हामीले एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गरिरहँदाखेरि हामी दुई पक्षबीच एउटा सम्झौता भएको थियो, निर्माता डिन्डु लामा र हामी धुर्मुस सुन्तली बीच, र एउटा चलचित्र बनाऊँ जसको चाहिँ भोलि चलचित्रले राम्रो व्यापार गरो, चलचित्र सफल भएको खण्डमा त्यसबाट 20% रकम चाहिँ सामाजिक काममा खर्च्यौँ भन्ने एउटा सम्झौता थियो। तर पछिल्लो समय हामी एउटा ठुलो महाअभियान सञ्चालन गरिरहेका छौँ। सबै नेपालीको भावनालाई समेट्ने एउटा अभियान सञ्चालन गरिरहँदाखेरि त्यो छुट्याइएको रकम चाहिँ रङ्गशालालाई खर्च्यौँ र केही हिस्सा चाहिँ कलाकारिता क्षेत्र, विशेष गरी पछिल्लो समयमा कलाकारिता क्षेत्रमा हामीले धेरै पीडा भोग्नु परेको छ। हाम्रा हस्तीहरूको चाहिँ अकल्पनीय निधनले गर्दा हामी दुखी भएका छौँ। आदरणीय चलचित्र विकास बोर्डको अध्यक्ष केशव भट्टराईज्यूको निधन, त्यसैगरी कलाकार अग्रज कलाकार दीपक छेत्रीज्यूको निधन र आनन्द थापा वरिष्ठ हास्य कलाकारज्यूको निधनले मात भएका छौँ, हामी दुखी भएका छौँ र क्षेत्रमा धेरै प्रकारका पीडाहरू छन्। त्यही पीडालाई केही हदसम्म मलमपट्टि लाउन सकिन्छ कि भन्ने उद्देश्यले कलाकार सङ्घको एउटा भवन बनाउनका लागि पहिले नै हामीले चाहिँ स्वर्गीय रामकेशर बोगटी जो अध्यक्ष हुँदा नै हामीले जग्गा उपलब्ध गरेको भएको खण्डमा हामी कलाकार सङ्घको भवन बनाउँछौँ भनेर चाहिँ उद्घोष पनि गरेका थियौँ। र अहिले वर्तमान कार्य समिति जो रविन्द्र खड्का हुनुहुन्छ यसको अध्यक्ष, उहाँहरूलाई पनि हामीले भनेका छौँ एउटा भवन बनाऊ, हामी सबै कलाकर्मीहरू एक ढिक्का भएर भवन बनाऊ, हामी पनि केही सहयोग गर्छौँ भनेका छौँ। र त्यही अन्तर्गत चाहिँ केही हिस्सा कलाकार सङ्घको भवन बनाउनलाई पनि जाने गरी हामीले एउटा महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ। र आज त्यही चलचित्र सेन्टी भाइरसको चाहिँ गीत रिलिज हुँदैछ, ठिक 4 बजे रिलिज हुन्छ। ओएसआर डिजिटलको युट्युब च्यानल मार्फत चाहिँ यो गीत सार्वजनिक हुँदैछ। अहिले 3 बजे चाहिँ बिग मुभिजले चाहिँ हामीलाई यो गीत रिलिजका लागि निःशुल्क हल उपलब्ध गराएको छ। सिटी सेन्टरमा चाहिँ कमल पोखरी स्थित आज अहिले कार्यक्रम पनि हुँदैछ र म त्यो कार्यक्रममा सहभागी हुनका लागि चाहिँ असमर्थ भएको छु, किनभने यत्रो ठुलो अभियान सञ्चालन छ र म आफै यहाँ खटेर चाहिँ लगभग हामी 242 जना भन्दा बढी यहाँ काम गरिरहेका छौँ।
र मैले पटक पटक यहाँको अपडेट पनि दिने गरेको छु, दिइ पनि रहनेछु। यसरी काम भइरहेको छ, दिनरात हामी खटिरहेका छौँ र मेरो एउटा बाध्यता पनि बन्यो र म कार्यक्रममा त उपस्थित हुन पाइनँ। कुनजनाले त्यो कार्यक्रमको नेतृत्व गर्दैछिन्, हल हामीलाई निःशुल्क प्रोभाइड गर्नुहुने बिग मुभिजलाई म धन्यवाद दिन चाहन्छु यो अभियानका लागि भनेर चाहिँ उहाँले हल उपलब्ध गराउनु भएको छ। र यो चलचित्र नितान्त सेन्टी भाइरस किन हेर्ने भन्दा तपाईँहरूले काटेको टिकट खेर जाँदैन, त्यो राष्ट्रका लागि खर्चिने हो, त्यो सामाजिक कामका लागि खर्चिने हो। त्यसैले म आज रिलिज हुन लागिरहेको गीत फनफनी बोलको गीत हामीले एउटा कोसिस गरेका छौँ, सक्दो प्रयास गरेका छौँ। यसका कलाकार साथ अग्रज साथीहरू, अग्रज कलाकार, जुनियर कलाकार सम्पूर्णलाई म नमन व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले छायाङ्कन ताका पनि मलाई अत्यन्त धेरै सहयोग गर्नुभएको थियो। दयाहाङ दाई, विल्सन विक्रम राई, म उहाँलाई भान्जा भन्छु, त्यसै गरी चाहिँ बुद्धि तामाङज्यू, राजाराम पौडेल दाई लगायत सम्पूर्ण कलाकारहरू जसले चाहिँ मलाई अत्यन्त धेरै चाहिँ सहयोग गर्नुभयो, हामीलाई सहयोग गर्नुभयो। आदरणीय निर्देशक रामबाबु गुरुङ, उहाँको टिम, इन्टायर टिमले नै हामीलाई एकदम राम्रो तरिकाले चाहिँ प्रस्तुत हुनका लागि चाहिँ निर्देशन गर्नुभयो। उहाँहरूप्रति पनि म आभार व्यक्त गर्दै चलचित्रसँग जोडिनुभएका सम्पूर्ण चाहिँ कलाकारहरू, विशेष गरी प्राविधिकहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु र विशेष अनुरोध गर्दैछु कि यो सेन्टी भाइरस चलचित्र यहाँहरूले माया गरिदिनुहोस्। हाम्रो पहिलो प्रयास हो। यसको निर्माता डिन्डु लामा, मैले उहाँको अघि नै उहाँको बारेमा पनि मैले अवगत यहाँहरूलाई गराइरहेको छु। हाम्रो लगानीमा बनेको चलचित्र होइन, हामीले संयोजन गरेको चलचित्र हो। हामी पहिलोचोटि त्यो चलचित्र मार्फत चाहिँ तपाईँहरूले हामीलाई धुर्मुस र सुन्तलीको रूपमा माया गरिदिनु भएको थियो, मेरी भाषालाई अत्यन्त मन पराइदिनु भएको थियो। हामीले निर्वाह गरेका हरेक चरित्रहरूलाई यहाँले चाहिँ माया गरिदिनु भएको थियो। पछिल्लो समय विगत 5-6 वर्षदेखि चाहिँ म कला क्षेत्रमा छैन अथवा छु तर ग्याप छ मेरो, केही ओझेलमा परेको जस्तो अनुभूति मलाई पनि भएको छ, पक्कै तपाईँहरूलाई पनि अनुभूति भएको छ। तर म त्यसको प्यास मेटाउनका लागि फागुन 9 गते यहाँहरूको हलमा म आइरहेको छु। यहाँले काटेको टिकट मैले अघि पनि भने, यो सिधै रंगशाला र राष्ट्र निर्माणलाई जाने हो, कलाकार सङ्घको भवन बनाउनका लागि जाने हो। त्यसैले आज रिलिज हुन लागेको फनफनी बोलको गीतलाई धेरैभन्दा धेरै दर्शकमाझ पुर्याइदिनका लागि कमेन्ट पनि गरिदिनुहोस्, लाइक पनि पुग्नका लागि सेयर पनि गरिदिनुहोस्। यो म आग्रह अनुरोध गर्न चाहन्छु। र काम हामी यसरी गरिरहेका छौँ। यहाँ डन्डीको काम भइरहेको छ, पर ढलानको काम भइरहेको छ र भित्र चाहिँ तपाईँको ड्रेनभित्र मोट स्ट्रक्चरको ठोक्ने काम भइरहेको छ। 471 मिटर चाहिँ पुरा राउन्ड चाहिँ हामीले अब आरसिसी ढलान गरेर 4 दिनभित्रमा यो सिद्धाउँदैछौँ। फेरि अनि शेरवालको चाहिँ ढलानको काम सुरु हुन्छ। हामी यहाँको वस्तुगत अपडेट यहाँलाई दिँदै जानेछौँ। अस्ति म ग्राउन्डबाट चाहिँ इन्टरनेसनल ग्राउन्डबाट उपस्थित भएको थिएँ भने अहिले म यो प्याराफिट बन्ने एरियाबाट उपस्थित भएको छु र अन्डरग्राउन्ड काम भइरहेको छ, जमिन मुनि काम भइरहेको छ। र केही समयभित्रमा, केही महिनाभित्रमा यो रंगशाला साँच्चीकै ठडिरहँदाखेरि यहाँहरूलाई पनि गर्वको महसुस हुनेछ। मैले गल्ती गरेँ अथवा हामीले गल्ती गऱ्यौँ, के गऱ्यौँ थाहा छैन, जे गऱ्यौँ देशका लागि गऱ्यौँ जस्तो लाग्छ। नेपाल आमालाई खुसी बनाउने काम गरेर अगाडि बढेका छौँ जस्तो लाग्छ। त्यसैले हाम्रो मर्म र भावनालाई बुझिदिनुहोस्। जसरी आज गीत सार्वजनिक हुँदैछ, केही दिनभित्रमा डिपिआरको 3D पनि सार्वजनिक हुँदैछ र कस्तो बन्दै रहेछ रंगशाला। अहिले डिपिआरको फोटोहरू त यहाँहरूले देख्नुभयो, तर भिडियो हेरेपछि पक्कै पनि तपाईँको भावना जागृत गराउनेछ, तपाईँलाई पनि छुट्टै प्रकारको ऊर्जा र उमङ्ग आउनेछ जस्तो मलाई लाग्छ। त्यहाँ 77वटै कक्षहरू समावेश छन्। हरेक जिल्लाले एउटा कक्ष बनाउन सकियो खण्डमा पनि रंगशाला तोकिएको समयमा बन्नका लागि बन्ने छ। त्यहाँ झापा कक्ष, मोरङ कक्ष, सुनसरी कक्ष, सप्तरी कक्ष, कञ्चनपुर कक्ष, कैलाली कक्ष, दार्चुला कक्ष, बैतडी कक्ष, हुम्ला कक्ष। फर्स्ट राउन्डमा चाहिँ 77वटै पिलर छन्। एउटा पिलर हामीले एउटा जिल्लाबाट उठाउन सक्यौँ भने पनि रंगशाला बन्छ। 77वटा कक्षमध्ये एउटा जिल्लाले एउटा कक्षको चाहिँ अपनत्व ग्रहण गरे पनि रंगशाला बन्छ। 77वटै कमलको पत्ता छ, एउटा पत्ता मेरो जिल्लाबाट बनाउँछु भनेर लाग्नुभयो भने रंगशाला बन्छ। 7वटा ठुलो पत्ता छ, 7वटा प्रदेश छन्, एउटा प्रदेशले एउटा कमलको पत्ता म बनाउँछु भनेर लाग्यो भने पनि रंगशाला बन्छ। मूलभूत कुरा त यसको अवधारणालाई बुझिदिनुहोस्। यो जनस्तरबाट बन्न लागेको हो, सरकारबाट अथवा कुनै विदेशी डोनर एजेन्सीबाट हामी।
बनाउँदै छैनौँ। हरेक नेपालीको थोपा थोपा रगत र पसिनाले बन्ने हो रंगशाला र यसको अवधारणालाई बुझिदिनुहोस्। यो मात्रै जनस्तरबाट बनाउने हो र जनताको तागत, जनताको पहुँच र जनताको शक्ति एक दिन चाहिँ हामी एक ढिक्का भयौँ भने कल्पना गर्नुहोस् त, राजनीतिक परिवर्तनका लागि हामी पटक पटक सडकमा आयौँ, धरना गऱ्यौँ, जुलुस गऱ्यौँ, चक्का जाम गऱ्यौँ, नेपाल बन्द गऱ्यौँ, तर हामीले खोजेको विकास पायौँ त? हामीले खोजेको विकास भनेको सामाजिक रूपान्तरण हो, समाज एकीकरण हो। समाजका मान्छे एक ढिक्का भएर लाग्यौँ भने, सामाजिक अभियान सञ्चालन गऱ्यौँ भने त्यसले दिने सन्देश सकारात्मक बन्छ। हाम्रो अभियान भनेको सकारात्मक सोचको अभियान हो र यो सामाजिक अभियान हो। सामाजिक अभियानमा होमिरहँदाखेरि यसले बिगारौँ भन्दैन, यसले नेपाल बन्द गरौँ भन्दैन, यसले चक्का जाम गरौँ भन्दैन, यसले जुलुस निकालौँ भन्दैन, यसले हुलदुङ्गा गरौँ भन्दैन, यसले विकास मात्रै गरौँ, सबै नेपाली जागृत हौँ भन्छ। हरेक नेपालीलाई जोड्न खोज्छ, हरेक नेपालीलाई एकताको सूत्रमा बाँध्न खोज्छ। हो, त्यही नेपालीलाई एकताको सूत्रमा बाँध्नका लागि हामीले सेन्टी भाइरस चलचित्र निर्माण गरेका हौँ। हामी कामबाट पनि राष्ट्रका लागि केही न केही योगदान पुर्याउन चाहन्छौँ र हामीले दिने सिर्जनाहरूबाट पनि राष्ट्रका लागि केही न केही योगदान पुरोस् भनेर हामीले त्यही प्रकारको चलचित्र निर्माण गरेका छौँ। यो चलचित्रभित्र सबै प्याकेज यहाँहरूले भेट्न सक्नुहुन्छ। मनोरञ्जनात्मक छ चलचित्र, हास्य रसमा आधारित छ, सामाजिक विषयवस्तु हामीले कोट्याउने कोसिस गरेका छौँ। 100 कलाकारहरू हुनुहुन्छ, लोकप्रिय कलाकारहरू हुनुहुन्छ र फागुन 9 गते तपाईँहरू हलमा पुग्दाखेरि तपाईँहरूले काटेको टिकट खेर जाँदैन। एक त चलचित्र राम्रो होस् नराम्रो होस्, तपाईँले काटेको टिकटबाट राष्ट्रका लागि योगदान पुग्नेछ। आज सानो रकम दिनलाई हिचकिचाइरहेको पनि हुन सक्नुहुन्छ, थोरै रकम छ दिने कि नदिने भन्ने कन्फ्युजनमा हुनुहुन्छ होला। रकम सानो ठुलो जस्तो पनि हामीले लिने गरेका छौँ र हामीले भनेकै छौँ। तपाईँहरूको सम्पूर्णको नामावली यहाँ डिजिटल बोर्डमा रहनेछ। डिस्प्ले मार्फत हामी ठुलो रकम दिने, सानो रकम दिने सम्पूर्णको नामावली हामी सार्वजनिक गर्नेछौँ। र आज जुन चलचित्रको गीत रिलिज हुँदैछ फनफनी बोलको, साँच्चीकै राम्रो बनेको छ जस्तो लाग्छ मलाई। म मेरो पाटोबाट आफूले गरेको सिर्जना त पक्कै पनि सबैलाई राम्रो लाग्छ, प्यारो लाग्छ र एउटा मिठो गीत हामीले पस्किने कोसिस गरेका छौँ। कमेन्ट गरिदिनुहोस्, गाली नै गर्दै भए पनि हामीलाई हौसला चाहिँ प्रदान गर्नुहोस्, गाली नै गर्दै भए पनि सहयोग गरिदिनुहोस्। पछि एक दिन तपाईँहरूलाई फिल हुनेछ, एक दिन तपाईँहरूलाई लाग्नेछ साँच्चीकै मैले गाली त गरेँ तर धुर्मुसेले नहारिकन रंगशाला चाहिँ बनायो, धुर्मुसे साँच्चीकै राष्ट्रका लागि अगाडि बढेको एउटा अभियन्ता रहेछ भन्ने चिज यहाँलाई फिल हुन्छ। र म धेरै बोल्दिनँ, आफ्नो बारेमा म केही पनि भन्दिनँ। मैले गरेका, हामीले गरेका अतीतका कामहरूलाई पनि हेरिदिनुहोस्। हामीले तोकिएको समयमा बस्ती बनाएका हौँ, गरिबका घर मात्रै बनेका होइनन्। नमुना बस्ती भनेको एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत बनेको हो। अस्ति मैले ग्राउन्डबाट यहाँहरूलाई चाहिँ जानकारी गराएँ। यो नमुना ग्राउन्ड जहाँ आज मात्रै पनि च्यारिटी म्याच भएको थियो, पर स्टेज छ, स्टेज हामीले बनाएको हो। यो काँसघारी थियो एक महिनाभन्दा अगाडि, स्याल बस्ने एउटा स्यालको वासस्थान हो र पर भ्यू टावर छ जहाँ अहिले पनि।